दर्शकवृन्द, सरकारले बालमैत्री स्थानीय शासनको रणनीति ल्याएपछि देशका विभिन्न नगरपालिका, गाउँपालिकाहरूले बालमैत्री स्थानीय शासन अवलम्बन गर्न थालेका छन्। भविष्यका कर्णधार बालबालिकालाई साँच्चीकै साकार रूप दिने हो भने बालबालिकाको क्षेत्रमा लगानी बढाउनै पर्छ। बालबालिका जनप्रतिनिधिहरूको प्राथमिकतामा पर्नुपर्छ। हेरौँ यो रिपोर्ट।
राजधानीमा बालमैत्री स्थानीय शासनको क्षेत्रमा क्रियाशील संस्था तथा बाल क्लबका पूर्व सदस्यहरू समेतको संलग्नतामा स्थापित बालमैत्री स्थानीय शासन राष्टिय मन्चको आयोजना तथा वर्ल्ड भिजनको सहयोगमा नयाँ सङ्घीय संरचनामा बालमैत्री स्थानीय शासनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नयाँ सङ्घीय संरचनामा बालमैत्री स्थानीय शासन अवलम्बन, कार्यान्वयन र प्रवर्धनमा स्थानीय, प्रादेशिक तथा सङ्घीय तहमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको भूमिका कस्तो हुने भन्ने विषयमा कार्यक्रममा सहभागीहरूबीच बृहत छलफल भएको बालमैत्री स्थानीय शासन राष्टिय मञ्चका सदस्य अशोक खनाल बताउनुहुन्छ।
विशेष गरी बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्नुहुने विभिन्न सरकारी गैर सरकारी संस्थाहरूलाई भेला पारेर अब नयाँ संरचनामा हामीले बालमैत्री स्थानीय शासनलाई कसरी अगाडि बढाउन सक्छौँ र बालमैत्री स्थानीय शासनलाई स्थानीय तहको जिम्मेवारी हो भन्ने हिसाबले बोध गराउँदै यसलाई चाहिँ बालमैत्री नेपालको जुन परिकल्पना गरेर हामीले बालमैत्री स्थानीय शासन राष्टिय मन्चको चाहिँ सुरुवात गरेका छौँ, त्यो अनुसार नेपाललाई बालमैत्री बनाउनको लागि सङ्घ संस्थाहरूको भूमिका के हुन्छ र स्थानीय तहलाई कसरी जागरुक बनाउने भन्ने उद्देश्यसहित यो छलफल, यो कार्यक्रम राष्ट्रिय कार्यशालाको आयोजना गरेका छौँ।
बालमैत्री स्थानीय शासन भनेको बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय तहको नीति, संरचना, प्रणाली र कार्यप्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति भएकाले बाल बालिकाको मामिलामा वडा कार्यालय, गाउँपालिका र नगरपालिकाले धेरै कुरा सम्बोधन गर्न सक्ने अधिकार भएकाले नयाँ संरचनामा बालमैत्री स्थानीय शासन लागू गर्न स्थानीय तहका प्रतिनिधिसँगै यस क्षेत्रमा काम गर्ने सङ्घ संस्था अझ बढी जिम्मेवार बन्नुपर्ने बाल अधिकार कर्मी गौरी प्रधान बताउनुहुन्छ।
केटाकेटीहरूको मामलामा, बालबालिकाको मामलामा त धेरैजसो वडा कार्यालय, गाउँपालिका, नगरपालिकाले सम्बोधन गर्ने अधिकारहरू उहाँहरूले प्राप्त गरेका छन्। त्यसकारण they need to be sensitized. Conceptual क्ल्यारिटीहरू त्यो अहिलेका जति पनि निर्वाचित सदस्यहरू छन् त्यो हाम्रो पनि जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो, गैर सरकारी संस्थाको जिम्मेवारी हो र नगरपालिका, गाउँपालिका आफ्नै पनि जिम्मेवारी हो र थुप्रै नगरपालिकाहरूले सुरु गरिसकेको छ यसको सेन्सिटाइजेसनका प्रोसेसहरू, कन्सेप्चुअल क्ल्यारिटीका प्रोसेसहरू। हामीले यो बालमैत्री सुशासन कसरी लागू गर्ने भन्ने बारेमा पनि सरकारको मफल आफैले जुन प्रयत्नहरू युनिसेफसँग मिलेर जुन प्रक्रियाहरू अगाडि बढिरहेछ, मलाई लाग्छ हामी राइट डिरेक्सनतिर जाँदैछौँ।
बालबालिकाहरूको आवश्यकता र चाहना पुरा हुनु भनेकै बाल अधिकार हो। नेपालमा सुशासन प्रवर्धनमा बालमैत्री स्थानीय शासनले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने र स्थानीय तहमा बाल अधिकार र बालमैत्री स्थानीय शासन सुनिश्चित गर्नका लागि सामाजिक सङ्घ संस्थाहरू नै लाग्नुपर्ने केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताल बताउनुहुन्छ।
सबभन्दा पहिले कुरा अवधारणागत स्पष्टता ल्याउन जरुरी छ, त्यसको निम्ति हाम्रो काम हुन जरुरी छ। त्यो भनेको स्थानीय तह, जनप्रतिनिधि र स्थानीय तहमा रहेका कर्मचारीहरू सबैलाई, किनभने अहिले कर्मचारी पनि समायोजन हुने कतिलाई चित्त बुझेको छैन, कहाँ आएको छ, के छ, कर्मचारीमा फ्रस्ट्रेसन छ, उहाँहरू सबैमा यो अवस्थाहरू नहुन सक्दछ। चाहे चाइल्ड लेबरको कुरा होला, चाइल्ड म्यारेजको कुरा होला वा अन्य बालबालिकाप्रतिको दुर्व्यवहारका कुराहरू होला। हामीले सुन्यौँ नि, वडा अध्यक्षले 50,000 60,000मा रेप केस मिलाउन थाले, घटना त आइसक्यो नि, त्यो त चाहिँ एउटा उदाहरण मात्रै हो। गाउँघरको कुरा यस्तै हो, यो त के हुन्छ, अब यो त यस्तै भयो भइहाल्यो, अब यो चाहिँ नि छोरीको पछि कहाँ के हुन्छ, बरु अहिले मिलाउँ भनेपछि यो अवधारणाहरू विद्यमान छन्। त्यसैले हाम्रो काम त्यो निकायमा कर्मचारीदेखि जनप्रतिनिधिसम्म अवधारणात्मक स्पष्टता बढाउने खालका कामहरू हाम्रो हुन जरुरी हो।
बालमैत्री स्थानीय शासनका लागि बाल सहभागिता महत्त्वपूर्ण हुन्छ। नेपालको संविधान बालमैत्री संविधानको रूपमा अग्रणी रहेको छ। संविधानले आशय गरे अनुसारको ऐन कानुन निर्माण गरी त्यस अनुसारको संरचना निर्माण गर्न सके स्थानीय तहमा बालमैत्री शासन कार्यान्वयन गर्न सकिने बाल अधिकारकर्मी कृष्ण सुवेदी बताउनुहुन्छ।
नेपालको संविधान बालबालिकाको मैत्री संविधानको रूपमा संसारमै नाम चलेको संविधानको रूपमा आएको छ।
अब संविधानले आशय गरे अनुसारको ऐन कानुनहरू निर्माण गर्नुपर्दछ र तदनुकूलका संरचनाहरू निर्माण गर्नुपर्दछ तलसम्म, स्थानीय निकायसम्म। र त्यति मात्रैले पुग्दैन, ती विभिन्न सोचले विभिन्न ढङ्गले संरचनाहरू बनिरहेका छन्। अधिकारमुखी केही संरचनाहरू छन् र केही केही चाहिँ विकासमुखी संरचनाहरू छन्। यिनीहरूलाई जोडेर एउटा बालबालिकाहरूको हकमा काम गर्ने स्थानीय तहको संरचना निर्माण गर्नुपर्दछ।
स्थानीय तहको विभिन्न निर्णय प्रक्रियामा बाल सहभागिता आवश्यक छ। बाल बालिकालाई भविष्यमा एउटा असल र सृजनशील वयस्कका रूपमा समाजमा स्थापित हुने गरी हुर्कन पाउने अधिकारलाई स्थानीय तहको नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने बाल अधिकारकर्मी कृष्ण सुवेदी बताउनुहुन्छ।
पहिलो कुरो बालबालिकालाई नागरिकका रूपमा हेरिनुपर्दछ। उनीहरू पनि नागरिक हुन्, उनीहरूभित्र अन्तर्ज्ञानहरू छ र उनीहरूको अधिकारका निमित्त केही केही हदमा हामीले सघाइदिनु पर्दछ। बहुल रूपमा हेर्दाखेरि उनीहरूलाई आफ्ना निर्णयहरू गर्न सक्ने हैसियतमा सहभागिताका अधिकारहरू विकास गर्दै उनीहरूलाई लैजानु पर्दछ, त्यो अवसरहरू दिइनु पर्दछ।
20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू चुनिएका छन्। जनप्रतिनिधिहरू चुनिएसँगै नयाँ संरचनामा बालमैत्री स्थानीय शासनका विषयमा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने बेला भएको चाइल्ड नेपालका निर्देशक मोहन दङ्गाल बताउनुहुन्छ।
स्थानीय तहको निर्वाचन भएको छ र अहिले जति पनि जनप्रतिनिधिहरू आउनु भएको छ उहाँहरू चाहिँ निर्वाचित जनप्रतिनिधिको रूपमा आउनु भएको छ। यो हाम्रो लागि चाहिँ एकदम ठुलो अवसर हो, होइन? अवसर सँगसँगै चुनौती पनि छ। हामी बाल अधिकारको क्षेत्रमा, बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्ने हामी एउटा नागरिक समाजका अभियन्ताहरू, अगुवाहरूले चाहिँ यो अवसरलाई चाहिँ हामीले एकदमै महत्त्वका साथ लिनुपर्छ। र अहिले जति पनि जनप्रतिनिधिहरू आउनु भएको छ उहाँहरूलाई not sure, उहाँहरूलाई चाहिँ बाल मैत्रीका कुराहरू, होइन, बाल अधिकारका सवालका कुराहरू सबैलाई थाहा छ भन्ने छैन। त्यसो भएको हुँदाखेरि पहिलो कुरा भनेको चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। पहिलो कुरा क्षमता अभिवृद्धिको कुरा पहिलो कुरा हो। त्यसपछि उहाँहरूकै सहभागितामा चाहिँ हामीले स्थानीय रूपमा चाहिँ बालमैत्री योजनाहरू बनाउने, होइन, बालमैत्री योजना बनाउने सँगसँगै योजनाका लागि चाहिँ स्थानीय स्रोत साधन पनि परिचालन गरेर चाहिँ बजेटको पनि व्यवस्थापन गर्नुपर्ने एकदमै जरुरी रहेको छ।
बालमैत्री स्थानीय शासन राष्टिय मन्चको आयोजनामा भएको नयाँ संरचनामा बालमैत्री स्थानीय शासन कार्यान्वयन विषयक कार्यक्रममा सहभागी बाल अधिकार कर्मीहरूले स्थानीय तहमा अब बन्ने र पुनरावलोकन हुने नीति नियम कानुनहरूमा सरकारवालासँग छलफल गर्नुपर्ने, निर्वाचित जनप्रतिनिधिको कार्यकारी समितिको अध्यक्षतामा बालमैत्री स्थानीय शासन कार्यविधि र घोषणा सूचक कार्यविधि पुनरावलोकन गर्नुपर्ने, बालमैत्री योजना तर्जुमामा अर्थपूर्ण बाल सहभागितामा जोड दिनुपर्ने आवाज उठाएका छन्।
दर्शकवृन्द, स्थानीय तहका जनप्रतिनिधिहरूलाई बालमैत्री स्थानीय शासनका बारेमा अधिकतममा जानकारी दिन सकियो भने पनि नगरपालिका, गाउँपालिकाहरूले बालमैत्री स्थानीय शासन अवलम्बन गर्न सक्छन्। संविधानले नै स्थानीय तहलाई शक्तिशाली बनाएकाले स्थानीय तह मार्फत नै बाल अधिकार संरक्षण र सम्वर्धनका कार्यक्रम अघि बढाउनु जरुरी छ।